र महत्त्वपूर्ण नदीका रूपमा गण्डकी माताको यो तटलाई हामीले लिने गरेका छौँ, यो स्नानलाई हामीले लिने गरेका छौँ। त्यसैले सरकारका पनि यसमा आँखा जानुपर्दछ र पछिल्लो समय प्रजातन्त्र दिवसहरू जस्ता राष्ट्रिय पर्व देश पर्व देशले मनाउने गरेका पर्वहरू छन्, ती पर्वहरू पनि यस क्षेत्रमा आएर मनाउने कार्य शुभारम्भ भएको छ। भगवानको कृपा होस्। वास्तवमा यो आरती भनेको सनातन संस्कृति, परम्परा र मूल्य मान्यता र नेपालमा भएका सबै जात जातिहरूको कुल परम्पराका रक्षाका लागि समर्पित कार्य हो भनेर हामीले भन्न रुचाउँछौँ।
सर नमस्ते।
नमस्ते।
सरको परिचय?
म प्रेमनिधि भारद्वाज, गण्डकी नारायणी महाआरती परिषदको सदस्य अध्यक्ष।
आरती भइराखेको रहेछ होइन, आज अरू बेला त साँझमा हुन्थ्यो, आज चाहिँ बिहानै भएको रहेछ। किन आज चाहिँ बिहानै लगाउनु भयो आरती?
मुख्य रूपमा गण्डकी नारायणी महाआरती सन्ध्याकालीन आरती हो, तर विशेष पर्वका दिनहरू छन्, जस्तै वैशाख सङ्क्रान्ति, माघे सङ्क्रान्ति अनि ठुली एकादशीहरूमा हामीहरूले बिहान पनि यहाँ आरती गर्ने गरेका छौँ र कलाकारहरूलाई यहाँ उपस्थित भएर भजन कीर्तनसहित आज विशेष पर्वको दिन र अझ विशेषतः आज वैशाख 1 गते गण्डकी नारायणी महाआरतीको वार्षिकोत्सवको दिन पनि हो। हामीले 2076 साल वैशाख 1 गतेबाटै सुरु गरेको आरती हो। त्यसै कारणले वैशाख 1 गते विशेष पर्वका रूपमा हामीले मनाउने गर्छौँ।
यो आरती चाहिँ खास किन अब नारायणीमै गर्नुभएको छ, खास किन तपाईँहरूले यहाँ सुरुवात गर्नुभयो?
हामी वैदिक सनातनीहरूको विशेष महत्त्वको यो क्षेत्र हो। वास्तवमा यो राष्ट्रकै सबैभन्दा अति पुण्य स्थलका रूपमा रहेको, तीर्थस्थलका रूपमा रहेको यो गण्डकी नारायणी महाआरतीको स्थलको यो घाट रहेको छ। यहाँ गण्डकी नारायणी महाआरती हरि दामोदर कुण्ड मुक्तिनाथ हुँदै यहाँ आउनुहुन्छ भने हर गोसाई कुण्डबाट उत्पत्ति भएका त्रिशुली नदी देवघाट क्षेत्र यसै क्षेत्रमा आएर मिलिसकेपछि यो हरिहर क्षेत्र बन्दछ। र अर्को आफैमा हामी सनातनीहरूले जल को विशेष महत्त्व रहेको छ, पूजा गर्ने हाम्रो परम्परा रहेको छ। त्यसैले पनि यो गण्डकी नारायणी माताको महाआरती हो यहाँ प्रत्येक दिन हुने गरेको आरती।
विगत 7 वर्षदेखि यहाँ आरती गरिराख्नु भएको छ। यहाँ भक्तजनहरूको चाहिँ कस्तो प्रतिक्रिया पाउनु भएको छ यहाँ आउनेहरूको?
अत्यन्तै सकारात्मक छ। वास्तवमा यो गण्डकी नारायणी महाआरती आजसम्म सञ्चालन भएको यहाँ भएका भक्तजनहरूबाट नै यो आरती सञ्चालन भइराखेको छ। हामी एउटा आयोजकका रूपमा मात्रै रहेको हामीले महसुस गर्छौँ, किनभने यहाँ रहेका यहाँहरूले देख्ने गरेका यी दानपात्रहरू छन्, यिनै दानपात्र नै यो गण्डकी आरतीको मुख्य स्रोत हो। आजसम्म सरकारको तर्फबाट गण्डकी नारायणी महाआरती सञ्चालनका लागि खासै कुनै सहयोग प्राप्त हामीहरूलाई भएको छैन। यो सबै भक्तजनहरूको इच्छाले, उहाँहरूको संलग्नताले नै यो आरतीको यो अखण्ड रूपमा अनन्तकालसम्म सञ्चालन होस् भन्ने हाम्रो इच्छा मात्र हो। बाँकी सबै भक्तहरूको जुन सहयोग हामीलाई प्राप्त भएको छ, यो अद्वितीय सहयोग रहेको छ।
हजुरहरूको त टिम हुनुहुन्छ यहाँनिर होइन, आरती गर्ने टिम हुनुहुन्छ, दान गरेकोले मात्रै पुग्छ तपाईँहरूलाई सञ्चालन गर्नको लागि?
आजसम्मलाई दानकै पैसाबाट पर्याप्त मात्रामा पुगिराखेको छ, तर अभावको महसुस सदा सर्वदा हामीलाई हुने गरेको छ र हामी यसपालि स्थानीय सरकारलाई पनि हामीले अनुरोध गरेका छौँ, तपाईँहरूले यो गण्डकी नारायणी महाआरती सञ्चालनका लागि तपाईँहरूको पनि संलग्नता होस्, सरकारको पनि संलग्नता होस् भनेर हामीले प्रार्थना चाहिँ गरेका छौँ। र अब हेरौँ भविष्यमा यो कार्य भनेको वास्तवमा देवकार्य त हो आफैमा, तर त्यो सँगसँगै धार्मिक पर्यटन विकासका लागि विशेष कार्य पनि हो। यो बनारसमा भएका आरतीहरू मात्र दर्शन गरेर विश्वभरिबाट मान्छेहरू त्यहाँ पुग्ने गर्छन्, तर यो त गण्डकी माताको पवित्र तट हो। भगवान श्रीकृष्णका वचनअनुसार सबैभन्दा महत्त्वपूर्ण तीर्थ र महत्त्वपूर्ण नदीका रूपमा गण्डकी माताको यो तटलाई हामीले लिने गरेका छौँ, यो स्नानलाई हामीले लिने गरेका छौँ। त्यसैले सरकारका पनि यसमा आँखा जानुपर्दछ र पछिल्लो समय प्रजातन्त्र दिवसहरू जस्ता राष्ट्रिय पर्व देशले मनाउने गरेका पर्वहरू छन्, ती पर्वहरू पनि यस क्षेत्रमा आएर मनाउने कार्य शुभारम्भ भएको छ। भगवानको कृपा होस्। वास्तवमा यो आरती भनेको सनातन संस्कृति, परम्परा र मूल्य मान्यता र नेपालमा भएका सबै जात जातिहरूको कुल परम्पराका रक्षाका लागि समर्पित कार्य हो भनेर हामीले भन्न रुचाउँछौँ। त्यसैले यसमा सबैको संलग्नता रहेको छ, सबैको संलग्नता हुनुपर्छ भन्ने हाम्रो विश्वास।
यहाँ आउँदै गर्दा चाहिँ कुन कुन ठाउँबाट चाहिँ आउनुहुन्छ भक्तजनहरू चाहिँ आरतीको लागि? चितवन त भइहाल्यो, चितवन बाहेक अरू ठाउँको पनि आउनुहुन्छ कि के छ अवस्था?
यो क्षेत्र वरिपरि भएका भक्तहरू अवश्य पनि धेरै मात्रामा यहाँ उपस्थित हुनुहुन्छ, तर हामीले प्रत्यक्ष महसुस गरेका छौँ करिब करिब नेपालभरकै भक्तहरू यहाँ उपस्थित भएको हामीले महसुस गरेका छौँ र थाहा पाएसम्म यो जुन देवकार्य हो, यो देवकार्यमा सनातनीहरू संलग्न भएको हामीले महसुस गरेका छौँ।
अब यो आरतीलाई तपाईँहरूले आरती गरिराख्नु भएको छ होइन, अब यत्तिकै नै सञ्चालन गर्ने सोचमा हुनुहुन्छ कि अझै ठुलो तरिकाले अरू नयाँ तरिकाले चाहिँ गर्ने के अपेक्षा के राख्नु भएको छ, के छ?
योभन्दा अगाडि करिब 3 वर्ष अगाडि हामीले एउटा आमरण अनसन पनि बस्न परेको थियो। यो घाट जुन अहिले निर्माण भएको यहाँले देख्नुभएको छ, यो वास्तवमा नारायण घाट हो र यो नारायण घाटको स्थापनाका लागि नारायण घाटको यो महत्त्व र यसको यो घाटको आवश्यकतालाई हामीले आमरण अनसन बस्नु परेको थियो।
भरतपुर 9 शरदपुरबाट राधा सापकोटा, राजेन्द्र सापकोटा, रञ्जित सापकोटा, रिवाज सापकोटा, रिजन सापकोटा, रिवाज सापकोटा, राधा सापकोटा, राजेन्द्र सापकोटा, रिजन सापकोटा, रिवाज सापकोटा भरतपुर 9 शरदपुरबाट आएर हामीलाई रु 505 रुपियाँ दान, यो आरतीलाई निरन्तर चल्नको लागि भक्तहरूले गर्नुभएको दानमा उहाँ पनि 505 रुपियाँ अर्पण गर्नुभएको छ।
त्यस पश्चात आरती घाट र यो नारायण घाट निर्माणका लागि सहमति भएको थियो। त्यो अनुसार नारायण घाट त निर्माण भएको छ, तर आरती स्थल आरती घाट विविध कारणले रोकिएको थियो। हामी प्रार्थना गर्न चाहन्छौँ चाँडैभन्दा चाँडै यो क्षेत्रमा एउटा दिव्य स्नान घाट र एउटा आरती घाट निर्माण होस् र सबै भक्तहरूले सहजताका साथ यहाँ बसेर आरती दर्शन गर्ने वातावरण बनोस्।
उहाँलाई धेरै शुभ आशीर्वादका साथ धन्यवाद दिन चाहन्छौँ।
हामी प्रयत्नशील रहेका छौँ र हेरौँ भविष्यमा यो हाम्रो कामना भगवान्ले पुरा गर्नुहुन्छ भन्ने हामीलाई विश्वास पनि छ।
त्यो बिल लिएर गइदिन पनि म अनुरोध गर्दछु। बिल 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 लिएर तपाईँका दानी हातहरू अघि बढुन्, पाइलाहरूले स्वीकार गरून्, सन्तानहरू फैलिएर जाउन्।
आरती स्थल जुन बनाउने भन्नुभयो नि, त्यसको लागि के भइरहेछ त कामहरू?
यिनै शुभ आशीर्वादका साथ धन्यवाद दिन चाहन्छौँ।
अब यो सम्भवतः राजनीति विषय हुनुपर्छ। सरकारको तर्फबाट टेन्डर आह्वान पनि भइसकेको हो, त्यसपछि रोकिएको छ। जिम्मेवार व्यक्तिहरू यस क्षेत्रका स्थानीय क्षेत्रका निकायमा रहेका साथीहरू जिम्मेवार हुनुहुन्छ। उहाँहरूकै कारणले गर्दाखेरि यो आरती स्थल निर्माणमा केही ढिलाइ भएको हो र हामीलाई विश्वास छ यो गण्डकी नारायणी महाआरती घाट अवश्य पनि निर्माण हुनेछ र हाम्रा सन्ततिहरूले भविष्यमा सनातन संस्कृति र परम्परा प्रष्ट रूपमा यहाँ बसेर शरीर आफै उपस्थित भएर हाम्रो परम्पराहरूलाई दर्शन गर्न पाउनेछन्, यसको संरक्षण गर्न पाउनेछन्। वास्तवमा सनातनीहरूको यो संस्कार भनेको हाम्रो एउटा पूजा पद्धति मात्र होइन, यो प्रकृति र मानवहरूको बिचको सम्बन्धको बारेमा र यसको नजिकको सनातनीहरूले अभ्यास गरेको र साधना गरेको त्यो संस्कारको बारेमा पनि संसारले जान्न पाउने एउटा अवसर यस्ता गण्डकी नारायणी महाआरतीहरूबाट प्राप्त हुनेछ भन्ने हामीले विश्वास लिएका छौँ।
जुन त्यो स्थल बन्यो भने त यहाँ बृहत हुन्छ नि होइन, बृहत आरती हुन्छ नि होइन?
आरती त अहिले पनि यहाँ 5वटा आरती नित्य सन्ध्यामा 5जना ब्राह्मणहरूद्वारा आरती गर्नुहुन्छ। करिब 9-10 जना ब्राह्मणहरू यो क्षेत्रमा नियमित रूपमा वैधानिक रूपमा हामीले यस क्षेत्रमा राखेका छौँ र उहाँहरूले यसको सेवा निरन्तर गरिराख्नु भएको छ। हरिहर मन्दिर हाम्रो नजिकमा समीपमा रहेको छ, उसले आरती स्थापनादेखि हामीहरूलाई एउटा कोठा दिएको छ। हामीले प्राप्त गरेको बाहिरी कुनै पनि एउटा निकायबाट प्राप्त गरेको भनेको सबैभन्दा ठुलो सहयोग भनेको हरिहर मन्दिरबाट प्राप्त गरेको सहयोग हो र भगवानको कृपा होस् यो क्षेत्रमा एउटा दिव्य आरती घाट बन्नु आवश्यक छ र सुरक्षित स्नान गर्नका लागि पनि घाट बन्न आवश्यक छ। त्यो हाम्रो माग बाँकी छ। त्यो माग पुरा गराउनका लागि हामी धार्मिक अभियन्ताहरू निरन्तर रूपमा सक्रिय रहनेछौँ।
हस्, धन्यवाद सर।
धन्यवाद, यहाँलाई पनि धेरै धेरै धन्यवाद।